नमस्ते, म खेमराज बस्नेत। मेरो यो खेमराज बस्नेत युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। म आज छु जुनिचादे गाउँपालिका वडा नम्बर 2 को आली भन्ने ठाउँमा। यो आज स्नोफल आज राति भए सँगसँगै डाँडा काँडामा हिलहरूमा हिउँ देखिरहेको छ। यो जुनिचादे गाउँपालिकाको वडा नम्बर 2 बाट देखिने दृश्य हो। यो उत्तरी दिशातिर पर्दछ, जुन जुम्ला साइडतिर, र यो यतातिर चाहिँ पूर्वी दिशा हो। यो जुनिचादे गाउँपालिका वडा नम्बर 2 देखि देखिने दृश्य हो, यो आलीदेखि देखिने दृश्य। त्यसै गरी यो उत्तर भइ नै हाल्यो, मैले अघि नै भनिसकेँ। र यो पश्चिमी, यो चाहिँ उत्तर उत्तर पर्छ, यो पनि अलिक उत्तर उत्तर उत्तरी पश्चिमी दिशातिर पर्दछ भने यो चाहिँ पश्चिम दिशा पर्दछ। यो चाहिँ पश्चिम दिशा हो। र त्यसै गरी यतातिर म देखाउन गइरहेको छु दक्षिणी दिशा यता पर्छ। दक्षिण चाहिँ अलि माथिको डाँडाहरू देखिँदैन, हिउँ खासै यतातिर धेरै परेको पनि हुँदैन। र यो हो जुनिचादे गाउँपालिका वडा नम्बर 2 को आली भन्ने ठाउँ। यो जुनिचादे गाउँपालिका अन्तर्गत नै पर्दछ। यो आज राति स्नोफल भएसँगै, हिमपात भएसँगै यो दृश्य देख्न पाइएको छ। नत्र भने यो डाँडा काँडामा हिउँ चाहिँ देख्न पाइँदैन। कहिलेकाहीँ के भन्छ, वर्ष दिनको एक पटक देखि दुई पटकसम्ममा यो डाँडा काँडाहरूमा हिउँ पर्ने गर्दछ। यो जुनिचादे गाउँपालिका वडा नम्बर 2 को आली भन्ने ठाउँ हो। तपाईहरूले अलिकति हिउँ देख्न पाएर पनि प्रसन्न हुनुभयो होला अथवा खुसी लाग्यो होला हिउँ देख्न पाउँदा। यो जुनिचादे गाउँपालिकाको वडा नम्बर 2 बाट देखिने दृश्य हो। यो जुनिचादे गाउँपालिका वडा नम्बर 9 पर्दछ। पारी देखिने गाउँ चाहिँ यो बादलले ढाकेको यो यता चाहिँ 9 पर्दछ भने यो चाहिँ यतादेखि यो खोलादेखि वारीको चाहिँ 2 नम्बर पर्दछ। खोलाभन्दा पारी चाहिँ 9 नम्बर भने खोलादेखि वारी चाहिँ 2 नम्बर पर्दछ। यो हाम्रो जन्मभूमिको ठाउँ हो। खासमा तोरी फुलिरहेको छ। आहा, क्या रमाइलो देखिरहेको छ आजको दृश्य, हेर्न लायककै छ भनौँ, नत्र भने एकदम धुलो थियो, धुलोले त्यति राम्रो देखिँदैन थियो। र आज चाहिँ अलि पानी परेको हुँदा डाँडा काँडामा चाहिँ हिउँ देख्न पाइएको छ भने तलतिर अलि बेसीतिर चाहिँ हरियाली देख्न पाइएको छ। मेरो यो भिडियो कस्तो लाग्यो तपाईहरूले लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। धन्यवाद, नमस्कार।